अहिले प्रधानमन्त्री बालेन शाहमाथि गम्भीर आरोप लागेको छ, पैसा आउने व्यक्तिगत पेजमा सरकारी सूचना हालेको भनिरहेका छन्। यस्तो गम्भीर आरोप भन्नाले अब सरकारी जस्तो सूचना आफ्नो व्यक्तिगत पेजमा त्यही पनि पैसा आउने हिसाबले हाल्न सही हो?
होइन, यो गम्भीर होइन। यहाँले कुन अर्थमा गम्भीर भन्नुभयो, यो गम्भीर होइन, होइन। उहाँ पनि एउटा नागरिक हो, होइन, प्रधानमन्त्री त हुनु, उहाँ पनि एउटा आम नागरिक हो, नागरिक पनि हो।
कसरी गम्भीर होइन?
र नागरिकले सरकारी सूचना होस्, व्यक्तिगत सूचना होस्, होइन, तिनीहरूलाई चाहिँ आफ्नो पेजबाट त उनीहरूले सम्प्रेषण गर्ने त, होइन। हामीले त अहिले हरेक कुराको सूचना जानकारी चाहिँ अरूलाई दिँदाखेरि त हामीले सबैले त्यही सञ्जाललाई हामीले सम्प्रेषण गर्छौँ, होइन। त्यो हिसाबले उहाँले पनि आफ्नो व्यक्तिगत पेजलाई, होइन, एउटा नागरिकको रूपमा, होइन, अथवा प्रधानमन्त्रीकै रूपमा पनि, होइन, त्यो पनि कुनै लेटर हेडमा राखेर केही गरेर पनि त्यो सम्प्रेषण गर्नुभएको छैन, होइन। अब एउटा सूचना, होइन, जनतामा हामीले यसरी भन्नुपर्ने, उहाँले कारण पनि लामो त्यहाँ लेख्नु भएको छ, होइन। हामीले समता शुल्क चाहिँ जनताका लागि चाहिँ एउटा, होइन, हामी यो एउटा सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यलाई चाहिँ नि, होइन, एउटा चाहिँ यसको स्तरोन्नति गर्ने र सुधार गर्ने हिसाबले ल्याएका थियौँ, होइन। तर पनि यसमा अलिकति चाहिँ हामीले सही सूचना सम्प्रेषण गर्न सकेनौँ, तपाईँहरूलाई हामीले जानकारी गराउन सकेनौँ, होइन। त्यो हिसाबमा अहिले तत्कालको लागि हामीले स्थगित गरेका छौँ भनेर सूचना दिनुभएको हो, होइन।
होइन,
त्यो सूचना दिने अधिकार चाहिँ तपाईँको सबैलाई छ, त्यो के अन्यथा भयो?
सरकारी सूचना हाल्नुभयो होइन, त्यसबाट पैसा आउँछ होला नि, त्यो पैसा कहाँ खर्च हुन्छ भन्ने
अनि सरकारी सूचना होइन नि, होइन, अब होइन, पैसाको कुरा भएन। अब त्यो अहिले सञ्जाललाई पैसा आउँछ भनेर त्यो इन्टेन्सनको साथ उहाँले हाल्नु भएको होइन नि। अब यति सूचना हालिदिन्छु अनि मेरो यति पैसा आउँछ भनेर क्यालकुलेसन गरेर त्यो पैसा उहाँले त्यो सूचना हाल्नु भएको होइन। एउटा जिम्मेवारीको हिसाबमा त्यो जिम्मेवारी बोध हो उहाँको, होइन।
यो पनि भ्रम फैलाइरहेको छ नि। त्यसो
होइन, यो भ्रम, यो त एकदम यो त भ्रम हो नि, होइन। उहाँले त्यो अब यो सञ्जाल हाल्दाखेरि मेरो त यति पैसा आउँछ भनेर क्यालकुलेसन गरेर पैसा हाल्नु, त्यो सूचना हाल्नु भयो र, होइन। उहाँले त एकदम त्यो बेलामा चारैतर्फबाट एउटा चाहिँ नि मिडियामा ट्रायल भएको थियो, जनतालाई दिग्भ्रमित गर्ने कुरा भएको थियो। एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले, होइन, त्यो चाहिँ एउटा आफ्नो चाहिँ लोकप्रिय, होइन, सञ्जाल मार्फत चाहिँ उहाँले त्यो कुरालाई प्रष्टीकरण दिनुभयो, होइन। समयमा उहाँले त्यो कुरा त्यहाँ प्रष्टीकरण दिनुभएको छ नि, कति वाहवाही अहिले चाहिँ उहाँले पाउनु भएको छ आम सर्वसाधारणबाट, होइन। उहाँले प्रष्टीकरण दिनुभएको छ, सूचना मात्रै ल है हामीले चाहिँ नि ट्याक्स हटायौँ अथवा यो चाहिँ नि समता शुल्क हटायौँ मात्रै भन्नुभएको छैन नि, उहाँले लामो त्यसमा चाहिँ नि प्रष्टीकरण दिनुभएको छ, त्यसलाई जस्टिफाई गर्नुभएको छ। त्यो त उहाँको कर्तव्य हो, जिम्मेवारी, उहाँको धर्म हो, होइन। हामी त खुसी हुनुपर्छ त्यो कुरा। प्रधानमन्त्रीले यो कुरा त कमसेकम जनतामा चाहिँ उहाँ कति जवाफदेही हुनुभयो, त्यो जवाफदेहीको एउटा उदाहरण हो। त्यो जवाफदेहीको उदाहरणलाई गरेर अब उहाँले चाहिँ त्यो त्यस्तो त्यो कुतर्क गरेर हुन्छ चाहिँ।
अहिले शिक्षा र स्वास्थ्यमा कर हटाएपछि सरकारले केहीले समर्थन जनाइरहेका छन् भने धेरैले आलोचना पनि गरिरहेका छन्। आलोचना गर्नुको कारण पहिला आफैले लागू गर्ने, अहिले आफैले हटाउने भन्ने कुरा पनि आएको छ। पहिला नै सोच विचार गरेर लागू गर्नु पर्दैन थियो भन्ने कुरा आएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। अब यो शिक्षा र स्वास्थ्यमा लगाइएको यो आफैमा कर भन्दा पनि एउटा समता शुल्क हो है, यो रूपमा बुझ्नुपर्ने हुन्छ, होइन। किनभने राज्य भने त सबैको लागि हो है, त्यही भएर राज्यले निजी विद्यालयहरू र निजी चाहिँ तपाईँको चाहिँ अस्पतालहरूमा, होइन, त्यसमा चाहिँ केही समता शुल्क लगाएर त्यो शुल्कलाई चाहिँ, होइन, त्यो अतिरिक्त शुल्कलाई चाहिँ लगेर एकदमै गरिब निमुखाहरूका लागि त्यो खर्चिने, होइन, एउटा आम सर्वसाधारणमा चाहिँ त्यो पैसा चाहिँ खर्च गर्ने भन्ने उद्देश्यको साथ त्यो समता शुल्क लगाइएको हो, होइन। तर सरकारले अब त्यो प्रकारको चाहिँ एउटा चाहिँ आम नागरिकमा, आम जनतामा एउटा सही सूचना सम्प्रेषण गर्न सकेन, जनतालाई त्यो कुरा बुझाउन सकेन सरकारले, त्यसमा चाहिँ कमजोरी भएको हो, होइन। तर आफैमा यो जुन एउटा समता शुल्क लगाइएको थियो, यो समता शुल्क चाहिँ नि यो लगाउनु पर्ने थियो है। मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने यो समता शुल्क जुन शिक्षा र चाहिँ स्वास्थ्यमा लगाइएको समता शुल्क थियो, त्यो समता शुल्क एकदमै आवश्यक थियो है। यो चाहिँ यसलाई चाहिँ नि अब अलिकति अप्रिय त रह्यो, होइन, तर पनि यो चाहिँ नि आवश्यक थियो। यसका विविध यो समता शुल्क किन आवश्यक थियो भन्ने कुरामा चाहिँ त्यसका आफ्ना तर्कहरू छन् है। र अब सरकारले जुन तरिकाले अहिले चाहिँ फिर्ता गर्यो, होइन, त्यसलाई चाहिँ पहिला लगाउनै हुँदैन थियो, किन फिर्ता भयो, किन ब्याक भयो पछाडि भन्ने कुरा जुन आएको छ, प्रधानमन्त्रीले चाहिँ नि त्यो कुरालाई चाहिँ प्रष्टीकरण दिइसक्नु भएको छ। त्यो अर्थमा फेरि यो समता शुल्क भनेको अहिले पहिलोचोटि चाहिँ नि बालेन सरकारले ल्याएको भन्ने कुरा पनि होइन, होइन। 2064 सालमा चाहिँ नि माओवादी त्यत्रो चाहिँ एउटा जनयुद्ध गरेर पहिलोचोटि चाहिँ लगभग लगभग एउटा चाहिँ नि ठुलो सङ्ख्याको साथमा चाहिँ नि सरकार बनाउँदाखेरि त्यो बेलामा 5% चाहिँ नि समता शुल्क चाहिँ नि बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि सुरु गरिएको थियो है। त्यसपछि त्यसलाई पछि 1% 2%को रूपमा चाहिँ त्यसलाई चाहिँ नि लगाइएको थियो त्यो करहरू। अब पछि चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ नि त्यसलाई हटाइएको हो। त्यस कारणले गर्दाखेरि अहिलेको बालेन सरकारले चाहिँ पहिलोचोटि समता शुल्क लगाइयो भनेर जुन किसिमको चाहिँ एउटा चाहिँ नि प्रचारबाजी गरिएको छ, तिनै राजनीतिक पार्टीहरू सबभन्दा बढी चाहिँ एउटा चाहिँ नि यसलाई चाहिँ नि उचालेका छन्।
उनीहरू आफैले चाहिँ यसलाई चाहिँ सबभन्दा पहिला यसलाई चाहिँ त्यो कर लगाइएको अवस्था हो है। त्यो हिसाबले जुन तरिकाले जुन अवस्थाले उनीहरूले यसको चाहिँ विरोध गरिरहेका छन् सदनमा, सडकमा होइन, अथवा एउटा मिडिया ट्रायल गरेर एउटा दिग्भ्रमित गर्ने जुन काम गरिरहनु भएको छ त्यो चाहिँ सुहाएन होइन। उहाँले विरोध गरेको चाहिँ त्यो सुहाएन होइन। त्यो विरोध होला आम सर्वसाधारणलाई सही प्रकारको सूचना हामीले सम्प्रेषण गर्न सकेन सरकारले होइन, त्यसको आवश्यकता किन थियो? त्यो समता शुल्क लगाउँदाखेरि आखिर त्यो शुल्क चाहिँ नि गरिब निमुखा जनतामै त्यो जाने हो होइन। त्यो थप एउटा अतिरिक्त चाहिँ एउटा चाहिँ कर लगाएर त्यो अतिरिक्त जनताका लागि चाहिँ नि त्यो जाने हो भन्ने कुरा सरकारले सूचना सम्प्रेषण गर्न नसक्नु होइन, जनतालाई सही प्रकारको चाहिँ त्यो विश्वासमा लिन नसक्नु चाहिँ सरकारको कमजोरी हो होइन। तर विपक्षी पार्टीहरूले जसले हिजो त्यही शुल्कहरू लगाएर होइन त्यसको जुन एउटा सुरुवात गरेका थिए, अब उनीहरूबाटै त्यो विरोध आउनु चाहिँ त्यो गलत हो भन्ने मलाई लाग्छ।
जनताको ढाड सेक्नु तपाईँ सही हो कसरी भन्दै हुनुहुन्छ?
अब यो ढाड सेक्ने कुरा होइन है। अब यसमा चाहिँ शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क कुरा गर्नुहुन्छ भने
निशुल्क हुनुपर्ने ठाउँमा 3% कर सही भयो।
यसमा चाहिँ के छ भने यो समता शुल्क भनेको चाहिँ के हो भने आफैमा यो कर होइन, यो करको रूपमा मात्रै यसलाई विशुद्ध रूपमा बुझ्यो भने त्यो गलत बुझाइयो है। यो समता शुल्क भनिएको छ। समता शुल्क के हो भने सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यकोमा चाहिँ एउटा ठुलो एउटा पहुँच होइन सर्वसाधारणको आम जनताको हुन सकेको छैन होइन। एउटा चाहिँ दूर दराजका चाहिँ होइन एकदमै ग्रामीण इलाकाहरू होइन दूर दराजका ठाउँहरूमा आम सर्वसाधारणले शिक्षाको पहुँचबाट होइन र स्वास्थ्यको पहुँचबाट तिनीहरू चाहिँ विमुख छन् है। त्यो हिसाबमा निमुखा आम सर्वसाधारणलाई आम जनतालाई चाहिँ नि एउटा के प्रकारको चाहिँ नि त्यो स्वास्थ्य र शिक्षामा उनीहरूको पहुँच वृद्धि होस् भन्ने हिसाबले निजी विद्यालयहरू र निजी तपाईँको चाहिँ अस्पतालहरू जसले आजको दिनमा राज्यको नियमन नहुँदाखेरि होइन जनतालाई चाहिँ ठुलो हिसाबले चाहिँ ब्रह्मलुट गरेका छन्, तिनीहरू राज्यको नियमनभन्दा चाहिँ बाहिर छन्। आज तपाईँ कुनै अस्पतालमा जानुहुन्छ भने नि तपाईँलाई आज एउटा इन्भोइस दिइन्छ क्या, त्यो कुनै बिल हुँदैन। त्यो राज्यको चाहिँ प्रणालीभित्र चाहिँ उनीहरूले चाहिँ जति पनि तपाईँ बिलिङ गर्छ त्यो राज्यको प्रणालीभित्र आजसम्म गएको छैन। त्यो हिसाबले आज अस्पतालहरू र निजी विद्यालयको कुरा गर्नुहुन्छ भने उनीहरूले ब्रह्मलुट मचाइरहेका छन् र त्यो ब्रह्मलुट मचाइएको चाहिँ नि जुन एउटा चाहिँ नि राज्यले थाहा पाउनु पर्ने हो त्यो राज्यको सूचनाभन्दा प्रणालीभन्दा बाहिर छ है। त्यो हिसाबले राज्यले नियमन गर्ने हिसाबमा पनि यो अत्यन्तै महत्त्वपूर्ण थियो है। यो नियमन गर्न सक्थ्यो राज्यले, किनभने आज 3% समता शुल्क लाग्दाखेरि उसले कुन कुनमा कति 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 चाहिँ शुल्क लगाएको छ त्यसको आधारमा त्यसमा 3% थपेर त्यसलाई सरकारको राजस्व प्रणालीमा त्यो अटोमेटिकली जान्थ्यो है। त्यो हिसाबले चाहिँ ती चाहिँ अस्पताल अथवा चाहिँ तपाईँको चाहिँ प्राइभेट स्कुलहरू छ जसले ब्रह्मलुट मचाइरहेका थिए, आफ्नो हिसाबले मनोमानी चाहिँ तपाईँको चाहिँ रकम आम सर्वसाधारणबाट चाहिँ असुलेका थियो, त्यो राज्यको सूचना प्रणालीभित्र जान्थ्यो, राज्यको राजस्व प्रणालीभित्र जान्थ्यो, जसको कारणले गर्दाखेरि राज्यले कडा रूपमा नियमन गर्न सक्थ्यो। त्यो हिसाबले म त के भन्छु भने त्यो समता शुल्क लाग्दाखेरि राज्यले नियमन भोलि गर्ने हिसाबले यिनीहरूले त्यो ब्रह्मलुट मचाउने चाहिँ नि त्यो एउटा मचाउँदै थियो, त्यो अन्त हुन सक्थ्यो है। त्यो कुरा हामीले सर्वसाधारण अथवा आम जनतालाई बुझाउन सकेनौँ, एउटा कुरा है। अर्को कुरा 3% समता शुल्क लागेर त्यो चाहिँ राज्यको चाहिँ एउटा चाहिँ होइन राजस्व एउटा छुट्टै त्यो उमा चाहिँ एउटा पुरै उमा जाने होइन, एकमुष्ट जाने होइन है। त्यो चाहिँ अतिरिक्त त्यो समता कोष भनेर बस्छ है। त्यो समता कोषमा शिक्षाबाट प्रत्येक वर्ष जति उठ्छ, स्वास्थ्यबाट जति उठ्छ, त्यो छुट्टै समता कोष, छुट्टै अतिरिक्त कोषमा गएर त्यो कोषबाट उठेको पैसालाई जस्तो अहिले स्वास्थ्यमा चाहिँ नि विभिन्न भनौँ न एउटा निमुखा जनतालाई, आम सर्वसाधारणलाई अथवा दूरदराजका जनताहरूलाई जुन एउटा स्वास्थ्यमा जुन एउटा किसिमको चाहिँ ठुलो समस्या छ, उपचारमा ठुलो समस्या छ, जुन एउटा पहुँच छैन, त्यो पैसा त्यहाँ खर्च हुन्थ्यो, त्यो सहुलियत उनीहरूले पाउँथे। आज स्वास्थ्य बिमा नपाएर होइन, हिजो स्वास्थ्य बिमा चाहिँ तपाईँको कस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ बताभुङ्ग पारिएको थियो, आजको सरकारले पारेको होइन नि त। आज स्वास्थ्य बिमालाई पुनर्संरचना गराएर स्वास्थ्य बिमामा आज हेर्नुहोस् त कति ठुलो ब्रह्मलुट मचाइएको छ। आज चाहिँ निजी अस्पताल अथवा अन्य अस्पतालहरूले होइन एउटा फर्जी बिलिङ गरेर होइन आम सर्वसाधारणले त्यसको चाहिँ नि त्यो सुविधा उपचार नपाउने, तर एउटा ठुलो किसिमको अनियमितता चाहिँ स्वास्थ्य बिमामा छ। त्यो स्वास्थ्य बिमामा चाहिँ पूर्ण किसिमको पुनर्संरचना गर्ने अभियानमा अहिलेको सरकार छ नि त।
त्यो समता शुल्कबाट कमसेकम अहिले चाहिँ जुन एउटा ठुलो फन्ड ग्यापिङ छ त्यो पैसा स्वास्थ्य बिमामा लगाउन सकिन्थ्यो हैन। त्यो पैसाले चाहिँ आम निमुखा जनतालाई चाहिँ एउटा छुट्टै प्रकारको चाहिँ एउटा हैन त्यो कोषबाट शुल्कबाट चाहिँ एउटा चाहिँ सहुलियत दिन सकिन्थ्यो हैन। शिक्षामा पनि आज सार्वजनिक शिक्षाका कुराहरू हेर्नुहोस्, आज चाहिँ तपाईँको देशका दूरदराज कुना काना काप्चाहरूमा चाहिँ धेरै हैन एउटा निमुखा जनताहरू सर्वसुलभ गुणस्तरीय चाहिँ एउटा शिक्षा सेवाबाट वञ्चित भएका छन् हैन। तिनीहरूको लागि थप एउटा पैसा त्यो समता कोषबाट अतिरिक्त पैसा त्यहाँ जान सक्थ्यो, जसले गर्दाखेरि चाहिँ एउटा शिक्षाको पहुँचमा हैन थप एउटा चाहिँ आम जनताको त्यो विस्तार हुन सक्थ्यो। त्यो हिसाबमा यसलाई थप शुल्क थप करभन्दा पनि एउटा समता कोष समता शुल्कको रूपमा लिएर त्यसलाई चाहिँ अतिरिक्त हैन एउटा चाहिँ राज्यले एउटा जिम्मेवारी वहन गर्ने पवित्र उद्देश्यका साथ यसलाई लगाइएको थियो हैन, जसले चाहिँ आज ब्रह्मलुट मचाइरहेका ठुला ठुला अस्पताल ठुला ठुला चाहिँ निजी प्राइभेट स्कुलहरूलाई राज्यले नियमन गर्ने स्थिति पैदा हुन खोजिरहेको थियो हैन। आज 3% नियमन चाहिँ त्यो त किन राजस्व प्रणालीमा जान्थ्यो नि त्यो बिलिङ भएपछि हैन। आज तपाईँ अस्पतालमा जानुहोस् त, प्राइभेट स्कुलमा जानुहोस् त, उनीहरूले राज्यको त्यो सूचना प्रणालीभित्रै छैन, उनीहरूले एउटा इन्भोइसका भरमा जति पैसा पनि मनोमैजी हिसाबले चाहिँ उठाइरहेका छन् हैन। आज त्यो तपाईँको बिलिङ सिस्टममा यो गएको भए हैन राज्यले उनीहरूले 3% एक्स्ट्रा तिर्ने भने त कति कति हामीले उठाएका छौँ भने त जे छ त्यो सबै त्यसमा लेख्नु पर्थ्यो, त्यो राजस्व प्रणालीमा जान्थ्यो हैन। राज्यले त्यसलाई त्यो सूचना प्रणालीमा त्यो आबद्ध हुन्थ्यो। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ जसरी मनमोजी हिसाबमा चाहिँ लुटेका थिए त्यो पनि राज्यको नियमनमा पर्थ्यो र त्यो शुल्कहरू पनि कम गर्ने हैन, एउटा सर्वसुलभ पार्ने हिसाबमा पनि निजी अस्पताल र निजी तपाईँको विद्यालयहरूमा समेत त्यसले चाहिँ एउटा नियमन भएर त्यसले चाहिँ सर्वसाधारणले चाहिँ नि त्यो एउटा चाहिँ एउटा सर्वसुलभता त्यहाँबाट पाउने अवस्था हुन्थ्यो नि त।
तर समता करको यति फाइदा बताउनु भयो तपाईँहरूले, तर जनता सामु सरकार किन झुक्यो भन्ने हो?
हो, यसमा राज्यको कमजोरी भयो, सरकारको कमजोरी नै यहाँनिर भयो। सरकारले बुझाउन सक्नु पर्थ्यो, सरकारले चाहिँ मिडियाहरूमा लगेर हैन आम जनतालाई चाहिँ समता शुल्क भनेको यो हामीले एकदम प्योर तपाईँहरूलाई कर उठाएको होइन, यो कर नै होइन, यो एउटा समता शुल्क हो हैन। यसमा छुट्टै हामीले समता कोषमा त्यहाँबाट जति स्वास्थ्यमा लगाइएको चाहिँ शुल्क, शिक्षामा लगाइएको शुल्क चाहिँ हामीले त्यो समता कोषमा राख्छौँ र समता कोषबाट हामीले चाहिँ त्यसलाई त्यो अतिरिक्त शुल्कलाई चाहिँ तपाईँको आम सर्वसाधारणको लागि स्वास्थ्यमा चाहिँ सर्वसुलभता र शिक्षामा पनि एउटा चाहिँ निमुखा आम सर्वसाधारणका बच्चा बच्चीहरूको चाहिँ एउटा भविष्यका लागि हामी त्यो खर्च गर्छौँ, त्यो हामीले थप जिम्मेवारी वहन गरेको हो भन्ने हिसाबले त्यो हामीले सरकारले आम जनतालाई हैन मिडियालाई त्यो कुराको चाहिँ नि सही सूचना सम्प्रेषण गर्न सकेन, कमजोरी यहाँनिर भयो। त्यसरी आम जनतालाई त्यसरी चाहिँ हामीले सूचना सम्प्रेषण गर्न सकेको भए यो समता शुल्क लगाउँदाखेरि साँच्ची नै निजी अस्पताल र जुन एउटा चाहिँ निजी विद्यालयहरूले जुन अरबौँ रुपियाँ चाहिँ मनोमोजी हिसाबमा प्रमुख मचाइरहेका छन् त्यो राज्यको नियमनभित्र पर्थ्यो र साँच्चै हैन यिनीहरूले चाहिँ तपाईँको त्यो मनोमौजी तपाईँको चाहिँ शुल्क असुल्ने जुन प्रवृत्ति त्यसमा चाहिँ अब ब्रेक लाग्थ्यो है भनेर सरकारले चाहिँ त्यो एउटा सही किसिमको सूचना जनतालाई कन्भिन्स गर्न सकेको भए यो अवस्था आउँदैन थियो। त्यसैले यहाँले भनेको जस्तो सरकारले सबैलाई सूचना राम्रोसँग सम्प्रेषण गर्न सकेन, त्यो कन्भिन्स गर्न सकेन, सही कुराहरू जनतामा लान सकेन। अब त्यसैको चाहिँ नि यो उमा टेकेर हैन अब प्रतिपक्षको त धर्म नै हो हैन, अब त्यसलाई दिग्भ्रमित गराउने, त्यसलाई गलत किसिमको सूचना सम्प्रेषण गराउने, ए राज्यले लु अब शिक्षामा पनि स्वास्थ्यमा पनि कर उठाउन थाल्यो, सर्वसाधारणलाई ढाड सेकाउन खोज्यो भन्ने एउटा सतै किसिमको चाहिँ एउटा सूचना सम्प्रेषण गराएर दिग्भ्रमित गराएर आम जनतामा चाहिँ एक किसिमको चाहिँ त्यो एउटा भ्रम अगाडि बढ्यो र त्यो कारणले गर्दाखेरि सरकार चाहिँ त्यो अहिले ब्याक हुनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो समता शुल्क राष्ट्रको लागि हैन एकदम महत्त्वपूर्ण एउटा चाहिँ नि एउटा कदम थियो हैन। यसले शिक्षा र स्वास्थ्यमा जुन आम जनताको चाहिँ एउटा पहुँचको जुन स्थापित हुन सकेको थिएन हैन, सार्वजनिक शिक्षाको सुधार र सार्वजनिक स्वास्थ्यमा चाहिँ एउटा आम जनताको पहुँचका लागि चाहिँ नि यो अत्यन्तै महत्त्वपूर्ण कदम थियो। अब तर यसलाई मलाई लाग्छ यो स्थगित भएको होला हैन, तर मलाई लाग्छ यो आम जनतालाई फेरि पनि कन्भिन्स गराएर सही सूचना सम्प्रेषण गराएर सरकारले यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
अब त्यसै विषयमा रहेर अर्थमन्त्री स्वर्णिम वाग्लेको अहिले नैतिक हिसाबले राजीनामा मागिरहेका छन्, कि यो अहिले सम्भव हो, यो आवश्यक हो?
होइन, यो होइन, यो एकदम त्यो उहाँलाई राजीनामा माग्नुपर्ने आवश्यकतै छैन। सरकारले लिएको चाहिँ एउटा कर हो, समता शुल्क हो होइन। त्यसमा प्रधानमन्त्रीले अस्ति भन्दाखेरि पनि अर्थमन्त्रीज्यूसँग एउटा समन्वयमा होइन एउटा सरकारले लिएको कर हो, त्यस कारणले त्यसको जिम्मेवारी त्यसको चाहिँ वहन त सरकारले लिन्छ होइन। त्यस कारण सरकारले गरेको यो निर्णय आफैमा यो गलत निर्णय थिएन होइन। अब अहिले यो अलिकति सरकारलाई चारैतर्फबाट घेराबन्दी गर्ने होइन, अलिकति मिडिया ट्रायल गर्ने, दिग्भ्रमित गर्ने आम जनतालाई होइन, यो प्रकारको जुन अहिले एउटा अभियानमै होइन एउटा सुनियोजित तरिकाको एउटा चाहिँ नि एउटा खेल भइरहेको छ होइन। अब त्यो हिसाबले अहिले सरकार अलिकति यसलाई स्थगित गरेको छ। त्यो हिसाबमा अर्थमन्त्रीले राजीनामा दिनुपर्ने अथवा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, सरकारै पछि हट्नुपर्ने, यो कुनै यसमा यो गलत, यो कुतर्क हुन्
अहिले प्रधानमन्त्री बालेन शाहमाथि गम्भीर आरोप लागेको छ, पैसा आउने व्यक्तिगत पेजमा सरकारी सूचना हालेको भनिरहेका छन्। यस्तो गम्भीर आरोप भन्नाले अब सरकारी जस्तो सूचना आफ्नो व्यक्तिगत पेजमा त्यही पनि पैसा आउने हिसाबले हाल्न सही हो?
होइन। यो गम्भीर होइन। यहाँले कुन अर्थमा गम्भीर भन्नुभयो, यो गम्भीर होइन होइन। उहाँ पनि एउटा नागरिक हो होइन, प्रधानमन्त्री त हुनु, उहाँ पनि एउटा आम नागरिक हो, नागरिक पनि हो।
कसरी गम्भीर होइन?
र नागरिकले सरकारी सूचना होस्, व्यक्तिगत सूचना होस् होइन, तिनीहरूलाई चाहिँ आफ्नो पेजबाट त हो नि अहिले सम्प्रेषण गर्ने त होइन। हामीले त अहिले हरेक कुराको सूचना जानकारी चाहिँ अरूलाई दिँदाखेरि त हामीले सबैले त्यही सञ्जाललाई हामीले सम्प्रेषण गर्छौँ होइन। त्यो हिसाबले उहाँले पनि आफ्नो व्यक्तिगत पेजलाई होइन एउटा नागरिकको रूपमा होइन अथवा प्रधानमन्त्रीकै रूपमा पनि होइन, त्यो पनि कुनै लेटर हेडमा राखेर केही गरेर पनि त्यो सम्प्रेषण गर्नुभएको छैन होइन। अब एउटा सूचना होइन जनतामा हामीले यसरी भन्नुपर्ने, उहाँले कारण पनि लामो त्यहाँ लेख्नु भएको छ होइन। हामीले समता शुल्क चाहिँ जनताका लागि चाहिँ एउटा होइन हामी यो एउटा सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यलाई चाहिँ नि होइन एउटा चाहिँ यसको स्तरोन्नति गर्ने र सुधार गर्ने हिसाबले ल्याएका थियौँ होइन। तर पनि यसमा अलिकति चाहिँ हामीले सही सूचना सम्प्रेषण गर्न सकेनौँ, तपाईँहरूलाई हामीले जानकारी गराउन सकेनौँ होइन। त्यो हिसाबमा अहिले तत्कालको लागि हामीले स्थगित गरेका छौँ भनेर सूचना दिनुभएको हो होइन।
होइन,
त्यो सूचना दिने अधिकार चाहिँ तपाईँको सबैलाई छ, त्यो के अन्यथा भयो होइन।
सरकारी सूचना हाल्नुभयो होइन, त्यसबाट पैसा आउँछ होला नि, त्यो पैसा कहाँ खर्च हुन्छ भन्ने
सरकारी सूचना होइन नि, होइन अब होइन पैसाको कुरा भएन। अब त्यो अहिले सञ्जाललाई पैसा आउँछ भनेर त्यो इन्टेन्सनको साथ उहाँले हाल्नु भएको होइन नि। अब यति सूचना हालिदिन्छु अनि मेरो यति पैसा आउँछ भनेर क्यालकुलेसन गरेर त्यो पैसा उहाँले त्यो सूचना हाल्नु भएको होइन। एउटा जिम्मेवारीको हिसाबमा त्यो जिम्मेवारी बोध हो उहाँको होइन।
यो पनि भ्रम फैलाइरहेछन् त्यसो भए।
अनि यो भ्रम, यो त एकदम यो त भ्रम हो नि होइन। उहाँले त्यो अब यो सञ्जाल हाल्दाखेरि मेरो त यति पैसा आउँछ भनेर क्यालकुलेसन गरेर पैसा हाल्नु त्यो सूचना हाल्नु भयो र होइन। उहाँले त एकदम त्यो बेलामा चारैतर्फबाट एउटा चाहिँ नि मिडियामा ट्रायल भएको थियो, जनतालाई दिग्भ्रमित गर्ने कुरा भएको थियो। एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले होइन त्यो चाहिँ एउटा आफ्नो चाहिँ लोकप्रिय होइन सञ्जाल मार्फत चाहिँ उहाँले त्यो कुरालाई प्रष्टीकरण दिनुभयो होइन। समयमा उहाँले त्यो कुरा त्यहाँ प्रष्टीकरण दिनुभएको छ नि, कति वाहवाही अहिले चाहिँ उहाँले पाउनु भएको छ आम सर्वसाधारणबाट होइन। उहाँले प्रष्टीकरण दिनुभएको छ, सूचना मात्रै ल है हामीले चाहिँ नि ट्याक्स हटायौँ अथवा यो चाहिँ नि समता शुल्क हटायौँ मात्रै भन्नुभएको छैन नि, उहाँले लामो त्यसमा चाहिँ नि प्रष्टीकरण दिनुभएको छ, त्यसलाई जस्टिफाई गर्नुभएको छ। त्यो त उहाँको कर्तव्य हो, जिम्मेवारी, उहाँको धर्म हो होइन। हामी त खुसी हुनुपर्छ त्यो कुरा। प्रधानमन्त्रीले यो कुरा त कमसेकम जनतामा चाहिँ उहाँ कति जवाफदेही हुनुभयो, त्यो जवाफदेहीको एउटा उदाहरण हो। त्यो जवाफदेहीको उदाहरणलाई गरेर अब उहाँले चाहिँ त्यो त्यस्तो त्यो कुतर्क गरेर हुन्छ चाहिँ।
अब शिक्षा र स्वास्थ्यमा कर हटाएपछि अर्को उठाइरहेको छ नयाँ प्रश्न, अहिले विद्युतमा पनि कर हटाउनुपर्छ भनिरहेका छन् कि।
विद्युतमा त झन् त्यो कर हटाउनै हुँदैन है, विद्युतमा त हटाउनै हुँदैन।
अझ जनताको ढाड सेक्नुपर्छ के भन्दै हुनुहुन्छ तपाईँ?
होइन होइन, त्यो ढाड सकिँदैन। हामीले त के छ भने त्यो त यो त सतही विश्लेषण हो क्या होइन। यो एउटा पूर्वाग्रह प्रतिशोध अथवा एउटा केही न केही मनमा लिएर चाहिँ त्यो चाहिँ गरिएको तर्क मात्रै हो है। विद्युत करको कुरा गर्नुहुन्छ भने, बिजुली करको कुरा गर्नुहुन्छ भने 50 युनिटसम्म त फ्री नै छ है। 50 युनिटसम्म भने आज नेपालको आम सर्वसाधारणको कुरा गर्नुहुन्छ भने 50 युनिट लगभग चाहन्छु तपाईँको चाहिँ आम सर्वसाधारणले ग्रास त उपभोक्ताले खर्च गर्ने भनेको लगभग 50 युनिटको हाराहारी हो। सर्वसाधारण त फ्री नै छ नि बिजुली, कहाँनिर ढाड सकियो? ग्रास त उपभोक्तालाई त 50 युनिटसम्म त फ्री नै गरिएको छ होइन। आज तपाईँको चाहिँ नि 27-28 लाख आम जनताले लगभग 50 युनिटको हाराहारीमा चाहिँ होइन आम सर्वसाधारण दूरदराजका होइन सर्वसाधारणले चाहिँ त्यही 50 युनिट लगभग लगभग उनीहरूले खर्च गर्दो रहेछ होइन, 20 देखि 50 युनिटसम्म, अधिकतम 50 युनिटसम्म त्यो त फ्री छ। कुरा ग्रास उपभोक्ताहरूले त त्यो त फ्री युनिट चाहिँ प्राप्त गरेको छ भने कहाँनिर ढाड सेक्ने कुरा भयो। अब त्योभन्दा माथिको कुरा गर्नुहुन्छ भने होइन, अहिले यो जुन विद्युत शुल्कको कुरा हामीले गरिरहेका छौँ त्यसमा त्योभन्दा माथि भनेको ठुला व्यावसायिक प्रयोजनको लागि बिजुली अहिले प्रयोग गरिएको छ, ठुला ठुला औद्योगिक प्रयोजनको लागि त्यो प्रयोग गरिएको छ है। आज तपाईँको चाहिँ नि निजी प्रवर्धकहरूले आज खरबौँ रुपियाँको बिजुली नेपाल सरकारलाई विद्युत प्राधिकरणलाई बेच्छ। आज 4000 मेगावाटभन्दा माथिका चाहिँ नि प्राइभेट सेक्टरको बिजुली अथवा नेपाल विद्युत प्राधिकरणका चाहिँ नि अन्य कम्पनीहरूले चाहिँ उत्पादित भएको बिजुली चाहिँ विद्युत प्राधिकरणलाई बेच्छ। विद्युत प्राधिकरणलाई त्यसरी चाहिँ खरबौँ रुपियाँको बिजुली बेच्दाखेरि हैन, त्यो चाहिँ नि एउटा निजी क्षेत्रले अथवा निजी क्षेत्रले जुन 4000 भन्दा माथि मेगावाटको बिजुली अहिले बेच्छ, त्यसमा चाहिँ 5% कर लिँदाखेरि हैन, त्यो खरबौँ रुपियाँको बिजुली चाहिँ हैन एउटा व्यावसायिक प्रयोजनको व्यावसायिक विद्युत चाहिँ बेच्दाखेरि 5% कर लिएर त्यो राज्यको ढुकुटीमा राखेर अनि त्यो 5% करले चाहिँ अहिले विद्युत पूर्वाधार बढाउन खरबौँ रुपियाँ लागि चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। खरबौँ रुपियाँ ट्रान्समिसन लाइनमा भन्नुहोस् होइन, अति पूर्वाधारमा भन्नुहोस्, सब स्टेसनमा भन्नुहोस् होइन, खरबौँ रुपियाँ चाहिँ नि सरकारले चाहिँ लगानी गर्नुपर्ने अवस्था छ। अहिले त्यो खरबौँ रुपियाँ चाहिँ लगानी नभएर अहिले बिजुली चाहिँ खेर जानुपर्ने अवस्था, भोलि होइन उत्पादन भएको चाहिँ धेरै योजनाहरूमा पिपिए गर्न नसक्ने अवस्था अहिले देशमा सिर्जना भएको छ। अनि त्यो पूर्वाधार बनाउनु पर्दैन, ट्रान्समिटरहरू ल्याउनु पर्दैन, सब स्टेसनहरू बनाउनु पर्दैन, अनि त्यसलाई राज्यले पैसा चाहिँ कहाँबाट ल्याउने होइन? त्यस कारणले गर्दाखेरि त्यो बिजुलीमा जुन 5% कर लागेको छ त्यसबाट प्राप्त हुने जुन एउटा राजस्व छ त्यसले भोलि त्यही क्षेत्रमा होइन, त्यही पूर्वाधारमा लगानी गरेर भोलिका दिनमा गुणस्तरीय विद्युत, जस्तो अहिले सर्वसाधारणले हेऱ्यो यो चाहिँ होइन झ्यापझ्याप बिजुली जाने लगायतको धेरै समस्याहरू पनि जुन आइरहेको छ नि, त्यो के भयो त भने धेरै पुरानो चाहिँ तपाईँको त्यो पूर्वाधारहरू त्यसमा रहे, त्यसलाई चाहिँ अब फेर्नु पर्यो, टाइम टाइममा त्यसलाई चाहिँ नि होइन मर्मत गर्नु पर्यो, त्यसको लागि त अरबौँ रुपियाँ चाहिँ खर्च लाग्छ। नयाँ पूर्वाधारहरू बनाउनु पर्नेछ, ठुला ठुला ट्रान्समिसन लाइनहरू बनाउनु पर्नेछ, अन्तर्देशीय प्रसारण लाइनहरू बनाउनु पर्नेछ, त्यसलाई त अरबौँ रुपियाँको चाहिँ नि राजस्व त चाहियो नि त, अरबौँ रुपियाँ पैसा त चाहियो नि त होइन। त्यो हिसाबले त्यो 5% कर आम सर्वसाधारणलाई त फ्री छँदै नै छ, यो व्यावसायिक प्रयोजनका लागि, औद्योगिक प्रयोजनको लागि होइन, र तपाईँको चाहिँ नि एउटा ठुला ठुला चाहिँ निजी प्रवर्तकहरूले जुन विद्युत प्राधिकरणले अहिले बिजुली बेच्छन् तिनीहरूमा 5% त्यो भ्याट लाउँदाखेरि आखिर त्यसले सर्वसाधारणलाई कुनै असर गर्दैन। त्यो 5%ले त उल्टो होइन एउटा चाहिँ अरबौँ रुपियाँ चाहिँ नि राज्य कोषमा दाखिल भएर त्यसले भोलि एउटा पूर्वाधार, ऊर्जा पूर्वाधार ट्रान्समिसनमा ठुलो समस्या छ नि अहिले होइन, राज्यले ट्रान्समिसन लाइनकोमा चाहिँ नि अब खरबौँ रुपियाँ लगानी गर्नुपर्ने, अब पैसा छैन, स्रोत छैन, कहाँबाट उठाउने त भन्दाखेरि त्यही बिजुलीबाट 5% उनीहरूबाटै उठाएर चाहिँ नि पूर्वाधारमा लगानी गर्ने होइन, गुणस्तरीय चाहिँ नि विद्युत प्रवाहको लागि लगानी गर्ने कुरा त्यो त एकदम स्वागतयोग्य कुरा हो। कहाँ आम सर्वसाधारणले चाहिँ यसमा चाहिँ ढाड सेक्ने कुरा छ भने यसलाई त यति राम्रो आइडिया चाहिँ तपाईँको अहिलेको सरकारले अर्थमन्त्रीजीले ल्याउनु भएको छ, सरकारलाई अर्थमन्त्री धन्यवाद दिनुपर्ने। अहिले तपाईँको चाहिँ भनौँ न बिजुली व्यवसायीहरू चाहिँ कुनै विरोध छ, विद्युत व्यवसायीहरूको कुनै विरोध छ, प्रवर्धकहरूको कुनै विरोध छ होइन, व्यावसायिक र औद्योगिक चाहिँ घरानाहरूको कुनै विरोध छ होइन?
त्यसो भए हट्दैन यो।
त्यसैले यो हट्दैन, हटाउनु नै हुँदैन नि। यो त यति राम्रो तपाईँको चाहिँ अहिले अर्थमन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूले अहिलेको सरकारले ल्याएको छ होइन, त्यो अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइन र पूर्वाधारमा चाहिँ बिजुलीको चाहिँ खर्च गर्नुपर्नेछ। देशको अहिले अर्थतन्त्रको मेरुदण्ड यही हो, राज्यको प्राथमिकता क्षेत्र यही हो, यसमा खरबौँ रुपियाँ चाहिँ लगानी गर्नु आवश्यक छ, पूर्वाधारमा लगानी गर्नु आवश्यक छ। पूर्वाधार नबनिकन त नि भोलि जलविद्युत आयोजना कसले बनाउँछ, ग्रिन हाइड्रोजन कसले यहाँ उत्पादन गर्छ, भोलि युरिया मल कारखाना कसले उत्पादन गर्छ होइन? त्यसको लागि त कमसेकम पूर्वाधारमा त लगानी गर्नुपर्ने होला नि त। ट्रान्समिसन लाइन लगायतको पूर्वाधार हुँदा राज्यले कम्तीमा पूर्वाधार त बनाइदिनु पर्ने होला नि त। अनि त्यो अरबौँ खरबौँ रुपियाँको स्रोत चाहिँ कहाँबाट चाहिँ जो गर्ने? कराएर मात्र त भएन होला, देशमा जलविद्युत आयोजना बनाउनु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्ने भनेर ए ठुल्ठुला दर्शन मात्रै दिएर त भएन होला। त्यसलाई स्रोत पनि चाहिएला नि त। स्रोत पनि फेरि 2-4 करोडको कुरा होइन, अरबौँ रुपियाँ खरबौँ रुपियाँको स्रोत हो। त्यो पनि निजी विद्युत प्रवर्धकहरूबाट उनीहरूले कमाएको त्यो होइन पैसाबाट त्यसमा 5% भ्याट लगाउँदाखेरि त्यो ठुलो पैसा उनीहरूको लागि हुँदैन फेरि, तर सरकारको लागि त फेरि त्यो खरबौँ अरबौँ रुपियाँ हुन्छ होइन, त्यो त्यसैमा लगानी गर्ने। त्यसैले यो आइडियाका लागि म त अहिलेका अर्थमन्त्रीज्यूलाई म सल्युट गर्न चाहन्छु होइन। अब यो शुल्कले कमसेकम नेपालको पूर्वाधार क्षेत्रमा, विशेष गरेर जलविद्युतको होइन पूर्वाधार क्षेत्रमा ठुलो लगानी हुनेवाला छ। सबभन्दा ठुलो ल्याकिङ नै त्यही थियो, आज त्यो समाधान हुने, दिगो रूपमा समाधान हुने तर्फ अगाडि बढेको छ। मलाई लाग्छ 1-2 वर्षभित्रमा अब 15-20 हजार मेगावाटको लागि चाहिने पूर्वाधारका लागि आवश्यक स्रोतको जो भयो, त्यसैले यो त खुसी मान्नुपर्छ, यसमा सरकारलाई धन्यवाद दिनुपर्छ।
अब त्यसो भए आज अब लगभग 120 दिन पुग्दैछ क्या सरकार गठन भएको। 120 दिनभित्र हामी सुशासनमा अड्किन्छौँ भनेको थियो बालेन शाहले संसदबाट एक वर्षभित्र। के गरिरहेको छ नेपालमा भन्ने हो क्या। एक गतिबाट हामी ब्लु बस सञ्चालन गर्छौँ, एक गति सीसीटीभी सञ्चालन गर्छौँ प्रत्येक वर्षमा भनेको थियो, केही देखिएन।
अहिले चाहिँ सुशासनका लागि नै धेरै काम भएको छ। मलाई लाग्छ एउटा रिफर्मको चरणमा देशमा छ। रिफर्मको चरणमा देश भइरहेको हिसाबले केही अप्रिय कुराहरू, केही निर्मम कुराहरू राज्यले अख्तियार गर्नै पर्छ होइन। अहिले चाहिँ एकैचोटि रिजल्ट, अझ त म त 120 दिन भन्छु, यहाँले भन्नुभयो यो त अझ एक वर्ष सम्म 1-1.5 वर्ष अझै लाग्छ, किनभने यो ठुलो एउटा चाहिँ फोहोर होइन, 35औं वर्षको एउटा फोहोर डुङडुङ्दी गनाएको चाहिँ फोहोर सफा गर्न केही समय लाग्छ है। त्यस कारण सबभन्दा पहिलाको जग भनेको सुशासनकै जग हो, भ्रष्टाचारकै अन्त हुनुपर्छ। भ्रष्टाचारको अन्त भएर कुशासनको अन्त भएर एउटा सुशासनको जग स्थापित नभइकन न राज्यले डेलिभर दिन सक्छ न आर्थिक समृद्धितर्फ देश अगाडि बढ्न सक्छ। त्यसै भएर अहिले राज्य अलिकति अप्रिय किन हामी लागिरहेको छ, अलिकति निर्मम जस्तो हामी किन देखिरहेका छौँ, किन चाहिँ राज्य कसैको कुरा सुनिरहेको छैन जस्तो हामीलाई भान भइरहेको छ त भन्दाखेरि राज्य पूर्ण रूपमा चाहिँ एउटा चाहिँ रिफर्मको चरणमा छ र यो रिफर्मको चरणमा हुँदाखेरि अलिकति यो चाहिँ यसलाई रहेर होइन यो अलिकति यो बिचमा चाहिँ नि अलिकति हामीले सोचेको जस्तो नभएको हो कि होइन। हामीलाई त कस्तो छ भने आजको आजै तपाईँको डेलिभरी चाहिएको छ, आजको आजको रिजल्ट चाहिएको छ होइन। अब 35औं वर्षको त्यो तमासा र 35औं वर्षको त्यो चाहिँ एउटा विकृति र कुशासनलाई हटाउनको लागि चाहिँ केही समय लाग्छ। र अहिले जुन तरिकाले कामहरू भएका छन्, सुशासनको पक्षमा जे जति कामहरू भइरहेका छन् त्यसले अब बिस्तारै रिजल्टहरू, डेलिभरीको रिजल्ट र अन्ततः फेरि त्यो आर्थिक समृद्धि हो अन्तमा चाहिँ फेरि है। त्यस कारणले गर्दाखेरि यो बिस्तारै अब देखिँदै जान्छ, जनताले बिस्तारै यसलाई अनुभूत गर्दै जान्छन्। त्यस कारण हामीले अलिकति धैर्य गर्नु नै पर्छ, अलिकति धैर्य गर्नु नै पर्छ। एकैचोटि चमत्कार, एकैचोटि जादु चाहिँ हुनेवाला छैन, किनभने देशको अर्थतन्त्र ठुलो चापमा छ। देशको मात्र होइन, अन्तर्राष्ट्रिय अर्थतन्त्र पनि एउटा ठुलो चापमा छ। त्यो हिसाबले चाहिँ हामी जस्तो पूर्ण रूपमा परनिर्भर देश, हाम्रो अर्थतन्त्र पूर्ण रूपमा एउटा परनिर्भरता छ है। त्यसमा चाहिँ हामीले चाहिँ अहिले एकैचोटि जादु चाहिँ हुन्छ भनेर हामीले सोच्नु हुँदैन। तर सरकारले जुन सुशासनको पक्षमा होइन र जवाफदेहिताको पक्षमा जुन एउटा निर्मम भएर अगाडि बढेको छ, यसले निकै नै एउटा चाहिँ नि शुभ सङ्केत, एउटा उज्यालाका दिनहरू अब चाँडै आउँछन्, त्यो नेपाली जनताले अनुभूत गर्छन् भन्ने मलाई लाग्छ।
अब 100 दिनमा हामी विदेशबाट पनि स्वदेश फर्काउँछौँ नेपालीहरूलाई भनेका थिए, तर यहाँ नेपालबाट नै विदेश जाने स्थिति आइसक्यो। लोकसेवा अब नखोल्ने भनिसक्यो एक वर्षभित्र। के भन्नुहुन्छ तपाईँ? लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरू अन्यलमा परिसकेका छन्।
अनि यो लोकसेवाको कुरा चाहिँ के हो भने यो पनि गलत सूचना सम्प्रेषण भयो होइन। अहिले चाहिँ राज्यले एउटा सबै पुनर्संरचनाको अभियानमा छ नि त होइन। अहिले चाहिँ धेरै चाहिँ यो प्रशासकीय होइन संरचनात्मक सुधारहरू होइन, अब मन्त्रालय नै जम्मै 18वटामा पुग्यो है। त्यसो भए त कर्मचारीलाई त्यहाँ कटौती गर्नुपर्ने होला होइन। अनि अब त्यो भएपछि अब त्यो हिसाबको चाहिँ देशभरिकै चाहिँ तपाईँको चाहिँ सरकारी निकायहरूमा चाहिँ तपाईँ के छ भने त्यो भनौँ न विभिन्न आयोग निकायहरू हिजो चाहिँ आफ्ना राजनीतिक कार्यकर्तालाई भर्ती गर्ने केन्द्र होइन, जसका केही कामै छैन होइन, तिनीहरूलाई तपाईँको चाहिँ नि भङ्ग गर्दाखेरि त धेरै तपाईँको चाहिँ कर्मचारीहरूलाई त बाहिर राख्नुपर्ने होला होइन, तिनीहरूलाई त बाहिर निकाल्नुपर्ने होला होइन। अब यो सुधार गर्दाखेरि त 25 देखि 30 हजार त यो विभिन्न जुन एउटा निकायहरू, संवैधानिक अङ्गहरू होइन, विभिन्न चाहिँ त्यो चाहिँ खारेज गर्दा 50-55वटा जुन खारेज गर्दाखेरि त धेरै तपाईँको चाहिँ नि दरबन्दी त कटौती हुने भयो होइन। अब तिनीहरूलाई पनि त फेरि व्यवस्थापन गर्नुपर्ने होला नि त होइन, व्यवस्थापन त गर्नु पऱ्यो नि त तिनीहरूलाई। त्यसका लागि अहिले त्यो व्यवस्थापन नहुन्जेलसम्मको लागि अथवा दरबन्दीकै अथवा लोकसेवा हिजो पास गरेर होइन राज्यका चाहिँ एउटा चाहिँ कर्मचारी छन् भने निजामती तिनीहरूलाई त फेरि अर्को ठाउँमा पनि व्यवस्थापन गर्नुपर्ने होला नि त होइन। त्यो पनि त एउटा खर्च कटौतीको एउटा ठुलो एउटा चाहिँ नि होइन सुशासनको पक्षमा गरिएको एउटा महत्त्वपूर्ण एउटा चाहिँ नि त्यो आँट हो नि त सरकारको। त्यसलाई हामीले सहयोग गर्ने कि अनि लोकसेवा बन्द गरिदिएर अहिले भएको चाहिँ नि भनौँ न ए कर्मचारी लिन छोड्यो भनेर चाहिँ नि सरकारले चाहिँ हामीले चाहिँ सराप्ने, हामी भन्ने चाहिँ सुशासन भएन, ए खर्च कटौती भएन, अनावश्यक कर्मचारी हिजो राजनीतिक नियुक्ति चाहिँ लिएका कर्मचारीहरूलाई किन खोइ सरकारले किन चाहिँ हटाएन भन्ने होइन, अनावश्यक तपाईँको निकायहरूले चाहिँ खोइ खारेज गरेको भन्ने, अनि त्यहाँ भएका कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि त केही समय लाग्ला नि त होइन, केही समय
होइन, बुझ्नै नसक्ने नीति नियम ल्याएर विद्यार्थीहरूलाई त बुझाउन सक्नु पर्यो नि, राम्रोसँग बुझाउनु।
हो त्यो बुझाउन सक्नु पर्यो। हो, यहाँले भनेको अहिलेको सरकारको चाहिँ एउटा मैले ल्याकिङ के देखाएको छु भने काम गर्ने, चुपचाप काम गर्ने, तर अब चुपचाप मात्रै काम गरेर नहुने रहेछ क्या। त्यो कुरा जनतामा चाहिँ हामीले यसो गर्दैछौँ। अहिले हामीले लोकसेवा आयोगलाई अथवा चाहिँ लोकसेवाका लागि तयारी रहेका विद्यार्थीहरूलाई अथवा जति पनि छन् होइन, उहाँहरूलाई चाहिँ त्यो उहाँहरूलाई प्रवेश निषेध गर्न खोजिएको होइन, त्यसलाई हामीले अन्त गर्न खोजेको होइन। अहिले हामी संरचनाको सुधार गर्दैछौँ। अहिले राज्यका धेरै निकायहरू, अनावश्यक निकायहरूलाई हामीले कटौती गर्दैछौँ। मन्त्रालयहरू पनि हामीले धेरै कटौती गऱ्यौँ। त्यो हुँदा धेरै दरबन्दीहरू कटौती गर्नुपर्ने अवस्था छ, 25-30 हजार जति दरबन्दी नै कटौती गर्नुपर्ने अवस्था छ। त्यस कारण यो सबै चाहिँ एउटा पुनर्संरचना गरिसकेपछि हामी यसलाई एउटा रिफर्मको एउटा चरण सिद्धाइसकेपछि हामी त्यसलाई चाहिँ भर्ती लिन्छौँ। यो हामीले चाहिँ गर्न खोजेको होइन, जसले गर्दाखेरि राज्यको अरबौँ रुपियाँ चाहिँ खर्च कटौती हुँदैछ। त्यो भनेको अन्ततोगत एउटा देशलाई सुशासनको पक्षमा र हाम्रै लागि हो नि त, आम नागरिकको लागि गरिएको कुरामा चाहिँ यसलाई हामीले अन्यथा लिनु हुँदैन भनेर अलिकति जनतालाई कन्भिन्स गराउने, सही सूचना सम्प्रेषण गर्नुपर्ने थियो, त्यसमा चाहिँ कता कता अलिकति ल्याकिङ चाहिँ भएको देख्छु है मैले। त्यो जनतालाई चाहिँ बुझाउनुपर्छ, त्यो सही सूचना सम्प्रेषण चाहिँ गराउनुपर्छ।
अब रासोपाको अधिवेशन भइसकेपछि अहिले रासोपा कुन अवस्थामा छ थोरै भनिदिनुहोस् न।
अब रासोपाले पहिलो महाधिवेशन उसले सम्पन्न गर्यो र यो पहिलो महाधिवेशनले दुईटा कुरा भए। एउटा चाहिँ पहिलो पटक लोकतान्त्रिक विधि प्रक्रिया अपनाएर हैन पहिलोचोटि चाहिँ एउटा ओडादेखि केन्द्रसम्मको चाहिँ एउटा नेतृत्व उसले चयन गर्यो है। अब त्यो नेतृत्व चयन गरेपछि पार्टी के भयो त अब गतिशील भयो है, पार्टी चाहिँ एउटा चलायमान भयो, त्यसमा चाहिँ हरेक ठाउँमा चाहिँ नेतृत्व आयो हैन, त्यसले पार्टीलाई गतिशील बनाउँछ, पार्टीका योजना विचारहरूलाई चाहिँ आम जनतामा लाउन त्यो नेतृत्वले चाहिँ काम गर्ने भयो। त्यो हिसाबले एउटा संस्थागत बन्यो पार्टी। अब चाहिँ साँच्चै योभन्दा पहिला त तदर्थ थियो हैन, अब चाहिँ साँच्चै पार्टी संस्थागत बन्यो, वैधानिक बन्यो हैन, यसले पार्टीलाई एउटा गतिशील बनाउँछ, एउटा नेतृत्व चयन गर्यो हैन, त्यो हिसाबमा एउटा महत्त्वपूर्ण रह्यो। र अर्को अब नीतिको हिसाबमा पनि रासोपाले पहिलोचोटि अहिलेको महाधिवेशनले नीतिमा थप प्रष्ट भएको छ, विचारमा थप प्रष्ट भएको छ है। अब योभन्दा पहिला त रासोपा अब के हो नीति यसका, यसको विचार के हो, यसका चाहिँ राजनीतिक आर्थिक एजेन्डाहरू के हुन्, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धका एजेन्डाहरू के हुन्, राज्य पुनर्संरचनामा यसका एजेन्डा के हुन्, संविधान संशोधनमा यसका एजेन्डाहरू के हुन् भन्ने प्रश्नहरू जो व्यापक थिए, योचोटिको राजनीतिक प्रतिवेदनले र महाधिवेशनले जुन एउटा चाहिँ जुन प्रतिवेदन पास गर्यो र जुन विधान अहिले आएको छ, यसले राष्ट्रिय स्वतन्त्र पार्टी आज वैचारिक हिसाबमा समेत प्रष्ट भएको छ। पार्टीको वैचारिक मार्गदर्शक सिद्धान्तको रूपमा अहिले उसले सामाजिक लोकतन्त्रलाई अङ्गीकार गरेको छ हैन। संवैधानिक समाजवादबाट अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि सामाजिक लोकतन्त्रमा गएको छ र सामाजिक लोकतन्त्र भनेको अहिलेको सबैभन्दा हैन नेपालको परिप्रेक्ष्यमा अहिले चाहिँ सामाजिक लोकतन्त्र सबैभन्दा उत्तम एउटा चाहिँ नि राजनीतिक मार्गदर्शक सिद्धान्तको रूपमा नेपाली जनताले त्यसलाई स्वीकार्नुपर्छ, त्यसलाई लिनुपर्छ। किनभने सामाजिक लोकतन्त्र भनेको चाहिँ एउटा लोक कल्याणकारी राज्यको एउटा नीति हो हैन, र यसले चाहिँ हिजोको जस्तो उदार तपाईँको चाहिँ एउटा अर्थतन्त्र हैन, एउटा चाहिँ नि भनौँ न बजारमा चाहिँ एउटा पूर्ण रूपमा छोडिदिने हैन, एउटा चाहिँ नि उदार किसिमको चाहिँ एउटा अर्थतन्त्रलाई पनि नियमन गर्ने र राज्यले एकदमै तल्लो स्तरका हैन जनताहरूलाई, आम सर्वसाधारणलाई, निमुखाहरूलाई पनि राज्यले चाहिँ एउटा लोक कल्याणकारी राज्यको रूपमा स्थापित हुने हैन, त्यसलाई चाहिँ नि समायोजित गर्ने हिसाबको एउटा सामाजिक लोकतन्त्र को चाहिँ नि अहिले नीति पास गरेको छ। त्यो सामाजिक लोकतन्त्रको नीतिको कारणले गर्दाखेरि यो पार्टी अझ प्रष्ट भएको छ सङ्घीयताका कुरामा हैन, राज्य पुनर्संरचना एजेन्डामा अझ थप प्रष्ट भएको छ। अहिले मान्छेहरूले भनिरहेको छ भने प्रदेश सभा प्रदेश चाहिँ भङ्ग गरेर भन्ने कुरा है, अब सबभन्दा यो यसमा पनि यति ठुलो दिग्भ्रमित गर्ने कुरा अहिले भइरहेको छ है। प्रदेश आफैमा एउटा त प्रदेशमा भएको विकृत अभ्यासले नेपाली जनता साँच्चै अहिले जनमत सङ्ग्रह गर्यो भने कति पर्सेन्ट चाहिँ यसका विरुद्धमा जान्छन्, त्यो अर्को विश्लेषण होला। प्रदेशप्रति नै एउटा सङ्घीयता र प्रदेश त्यस्तो किसिमको एउटा चाहिँ एउटा नेगेटिभिटी हैन, उनीहरूको चाहिँ यो अहिलेको यो अभ्यासले, विकृत अभ्यासले त्यो अगाडि त्यो आएको छ। तर पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशलाई होइन प्रदेश सभालाई पुनर्संरचना गर्ने, प्रदेश सभामा चाहिँ तपाईँको प्रदेश परिषद त्यहाँ एउटा गठन गर्ने, त्यो प्रदेश परिषदमा चाहिँ स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरूलाई चाहिँ त्यो प्रदेश परिषदको सदस्यको रूपमा राख्ने र अहिलेको जस्तो प्रदेश क्षेत्रहरू चाहिँ कायम गरेर छुट्टै निर्वाचन नगर्ने, तिनै स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई नै हैन स्वत तपाईँको चाहिँ प्रदेश परिषदको रूपमा चाहिँ त्यहाँ उनीहरूलाई त्यो सदस्यको रूपमा स्थापित गराउँदाखेरि त्यो निर्वाचन पनि नहुने भयो। प्रदेशका नाममा भएको एउटा ठुलो अहिले चाहिँ के छ त भन्दाखेरि त्यही प्रदेशमा उठ्नको लागि पनि करोडौँ रुपियाँ खर्च गर्ने, टिकटका लागि हैन, चुनावका लागि त्यो परिपाटीको अन्त गर्नुपर्छ भन्ने प्रष्ट अहिले चाहिँ त्यो एउटा चाहिँ खाका चाहिँ राष्ट्रसभाको आएको छ। अनि प्रदेश परिषद, हामीले प्रदेश सभा चाहिँ राष्ट्रसभाले प्रदेश सभा भङ्ग भनेको, तर प्रदेश परिषद चाहिँ स्थानीय तहका प्रमुखहरूलाई राख्ने भनेको हगि। अर्को कुरा अब क्याबिनेटको कुरा गर्दाखेरि चाहिँ के छ भने मुख्यमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित र क्याबिनेटमा उसले मुख्यमन्त्रीले चाहिँ 4-5 जना विज्ञ मन्त्रीहरू उसले आफ्नो हिसाबले छनौट गर्न पाउने, प्रदेश परिषदका सदस्यहरू चाहिँ मन्त्री परिषद सहभागी हुन नपाउने, किनभने ती स्थानीय तहका प्रमुख उपप्रमुख हुन्छन्, ती चाहिँ ऊ हुन पाएन, ती नीति मात्र निर्माण गर्ने ठाउँमा, किनभने अब स्थानीय तहकै प्रमुख उपप्रमुख ल्याउँदाखेरि के हो त भन्दाखेरि उनीहरूले साँच्चैको नीति के बनाउनु पर्ने, साँच्चैको त्यहाँको चाहिँ आवश्यकताहरू के छ हैन, कस्तो किसिमको नीति बनाउने कुरा त उनीहरूलाई थाहा हुन्छ नि। त्यो हिसाबको कुरा गरेर अहिले प्रदेश सभालाई चाहिँ होइन प्रदेश परिषद हामी गठन गर्छौँ, यसको प्रदेश पुनर्संरचना यो छ भनेर अहिले राजनीतिक प्रतिवेदन आयो। तर धेरैले त राष्ट्रसभा संहिता विरोधी रहेछ, प्रदेश नै अहिले मान्दैन भन्ने किसिमले पनि एउटा दिग्भ्रमित गर्ने काम भएको छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम अधिवेशन चाहिँ आर्थिक हिसाबमा एजेन्डा, राजनीतिक एजेन्डा, प्रदेश चाहिँ पुनर्संरचनाको एजेन्डा हैन र पार्टीको मार्गदर्शक सिद्धान्तमा चाहिँ थप प्रष्ट भएको छ, थप लोकतान्त्रिक भएको छ। यसले नेतृत्व नीति जुन किसिमले यसले चाहिँ नि योचोटि एकदमै छोटो समयमा पनि नेतृत्व चयन गर्यो र एउटा सफलतापूर्वक। अब केही कुराहरू कमी कमजोरी, व्यवस्थापनको कमी कमजोरी त्यो तपसिल हुन्, त्यसलाई एकदमै चाहिँ होइन चाहिँ व्यवस्थापकीय कमजोरीको रूपमा मात्रै त्यसलाई हेर्नुपर्छ, त्यसलाई त्यति ठुलो रूपमा यसलाई चाहिँ नि हामीले लिन पनि हुन्न। तर जुन रूपमा चाहिँ पार्टीले एउटा नीति र नेतृत्व लियो त्यो हिसाबमा म त राष्ट्रसभाको यो अधिवेशन महाधिवेशन चाहिँ ऐतिहासिक भयो भन्छु।
अधिवेशनपछि पार्टी टुक्रिए जस्तो लाग्छ तपाईँलाई? दुईटा गुट भए जस्तो होइन, दुईटा गुट भए जस्तो।
होइन, झन् मजबुत भयो। भएन, त्यो चाहिँ बाहिर देख्दाखेरि चाहिँ अहिले दुईटा गुट, बालेन गुट, अझै रवि गुट, के गुट भनिएको छ, त केही पनि होइन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लोकतान्त्रिक पार्टी होइन, संसदीय व्यवस्थालाई चाहिँ अङ्गीकार गर्ने होइन, संविधानमा प्रदत्त चिजहरूलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढेको पार्टी, एउटा लोकतान्त्रिक पार्टीमा यस्तो लोकतान्त्रिक अभ्यास र प्रयोग भयो हेर्नुहोस् होइन, चाहिँ नि खुल्लम खुल्ला चाहिँ नि होइन, सबै चाहिँ त्यहाँ चाहिँ उम्मेदवारहरू कायम भए होइन, पार्टीको चाहिँ खल्तीबाट ल यो चाहिँ उपसभापति, यो महामन्त्री, यो सदस्य भनेर पार्टीको खल्तीबाट कसैले त्यहाँ चाहिँ अरू पार्टीहरूले गरेको जस्तो अभ्यास त्यहाँ भएन। सबै खुल्लम खुल्लाबाट उठ्नुभयो, लोकतान्त्रिक विधि प्रयोग र अभ्यास गर्नुभयो होइन। तपाईँको चाहिँ कार्यकर्ताहरूले चाहिँ तपाईँको मत दिनुभयो, कार्यकर्ताहरूको चाहिँ लोकप्रिय मतले कति खुल्लाबाट चाहिँ निर्वाचित हुनुभयो होइन। सबै त्यति राम्रो लोकतान्त्रिक विधि प्रक्रिया अभ्यास गरेर होइन, त्यसमा पनि कुनै कित्ताकाट, कुनै गुटगत गन्ध समेत त्यो पार्टीमा आएको चाहिँ देखिएन है। अब बाहिर भन्नेहरूले त यो यसको होला, यो यसको होला भनेर भन्छन् होइन। अब त्यो कुरालाई चाहिँ त्यति ढुङ्गा त्यसलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
अब जापानबाट ज्ञानेन्द्र शाहीले यो सरकारलाई थुप्रै आरोपहरू लगाएका छन्। गजेडी ग्याङको आरोप बालेनलाई लगाएका छन्, सहकारी ठगको आरोप रविलाई लगाएका छन्, टिओबीको आरोप गृहमन्त्रीलाई लगाएका छन् र तपाईँ जस्ता यो सरकारका समर्थकहरूलाई सडक छाप र खरानी ग्याङका आरोप लगाएका छन्। के भन्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ तपाईँ?
यो कुरा चाहिँ मलाई पनि बहुत दुःख लाग्यो है। उहाँ 2079 सालमा पनि होइन संसदमा चाहिँ एउटा निर्वाचित एउटा माननीय हो होइन, अहिले पनि चाहिँ एउटा निर्वाचित प्रत्यक्ष रूपमा निर्वाचित माननीय हो होइन। अब एउटा संसदीय अभ्यास होइन, मर्यादालाई धेरै होइन ख्याल गरेको मान्छे होइन, त्यसमा चाहिँ एउटा पोख्त भएको मान्छेले त्यो स्तरको भाषा, त्यो स्तरको मर्यादा जुन उहाँले नाग्नुभयो त्यो बडो दुःख छ है। उहाँप्रतिको जुन एउटा धेरै फ्यान फ्लोइङ थियो उहाँको, उहाँप्रति पोजिटिभ, उहाँको पार्टीभन्दा पनि बाहिर आम सर्वसाधारणले एउटा खरो रूपमा होइन जनताको आवाजलाई चाहिँ एउटा संसद र सडकमा एकदम खरो रूपमा चाहिँ उहाँले चाहिँ मुखरित गर्नुहुन्छ भन्ने किसिमको एउटा चाहिँ उहाँप्रतिको एउटा विश्वास र उहाँप्रतिको एउटा चाहिँ समर्थकहरू चाहिँ पार्टीभन्दा बाहिर पनि धेरै हुनुहुन्थ्यो। उहाँले जुम्लामा जितेको कारण पार्टीको भोटले मात्र होइन है, त्यत्तिको एउटा चाहिँ व्यक्तित्व त्यो स्तरको चाहिँ एउटा ठाउँमा त्यो एउटा चाहिँ हैसियत मर्यादा कायम गरेको मान्छेले त्यो स्तरको चाहिँ नि शब्द, त्यो स्तरको चाहिँ नि आक्षेप आरोप मलाई त बहुत अचम्म लाग्यो। किन त्यो साँच्चै वा त्यही ज्ञानेन्द्र शाही हो जो हिजो संसदमा कराउने, आम जनताको कुरा उठाउने होइन, सडकमा जनताका कुरा, त्यही ज्ञानेन्द्र शाही हो र त्यो आवाज उठाउने, त्यो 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 स्तरको चाहिँ भाषा प्रयोग गर्ने तिनै ज्ञानेन्द्र शाही हुन् जुन सदनमा चाहिँ चर्को जनताका पक्षमा निरन्तर रूपमा सधैँभरि प्रतिपक्षी हुन्थे होइन, सडकमा सधैँभरि जनताका चाहिँ आवाजहरू हुन्थे, उठाउँथे होइन, दूरदराजका आवाजहरू, तिनै ज्ञानेन्द्र शाही हुन् जसले चाहिँ त्यस्तो तल्लो स्तरको होइन भाषा जुन प्रयोग गरेर होइन एउटा पार्टीलाई, एउटा पार्टीको मूल नेतृत्वलाई होइन पार्टीका कार्यकर्तालाई, पार्टीका चाहिँ समर्थकहरूलाई त्यो स्तरको चाहिँ भाषा प्रयोग गर्नु के यो बडो मलाई पनि बडो दुःखद लागेको छ। र मलाई त्यो ज्ञानेन्द्र शाही साँच्चैको ज्ञानेन्द्र शाही हामीले देखेको, हामीले बुझेको, हामीले सुनेको ज्ञानेन्द्र शाही होइनन् ती
आफैले बोलेको भिडियो आफैले डिलिट गर्न बाध्य भयो क्या?
हो
के खाएर बोले केही लाग्छ तपाईँले त्यस्तो?
होइन। अब त्यो कुराहरू त प्रस्ट्याइ नभएको त भन्न सकिँदैन होइन। हामीले देखेको, हामीले बुझेको होइन त्यो प्रखर ज्ञानेन्द्र शाही त्यो होइन, त्यो ज्ञानेन्द्र शाही होइन
ती आरोपहरू सत्य छैनन् त्यसो भए।
होइन। त्यो त कुरै छैन। उहाँले त्यो अब त्यो ज्ञानेन्द्र शाहीले कसरी बोलेको होइन, त्यो त अब त्यो भाषा हेर्दा, उहाँको मर्यादाहरूलाई हेर्दा, त्यो शब्दहरू हेर्दाखेरि त त्यो कसैले त्यो चाहिँ हेर्न सक्ने होइन, त्यसलाई चाहिँ लिन सक्ने, ग्रहण गर्न सक्ने भाषा थियो र
अब हामी अन्तिममा छौँ। अन्तिममा हर्क साम्पाङलाई जनकपुर धामबाट लखेटिएको विषय छ थोरै होइन। जनकपुर धाममा दर्शन गर्न नमिल्ने हर्क साम्पाङलाई हो र त्यो व्यवस्था यो सरकारले गरेको,
होइन। यो त हुँदै हुँदैन नि। हामी त एउटा धर्मनिरपेक्ष राष्ट्र हौँ होइन, सबै धर्म जात होइन प्रति हामी होइन, नेपाली एउटा चाहिँ त्यो एउटा हाम्रो संस्कार होइन, यो विश्वमै एकदम अलौकिक छ नि त होइन, एउटा सहिष्णुता होइन, धार्मिक सहिष्णुता, हाम्रो सद्भाव होइन यति राम्रो छ।
किन लखेटिए त?
त्यो हिसाबमा अब ठ्याक्कै त्यो भित्री कारण चाहिँ के हो त्यो अब ठ्याक्कै त्यसलाई हेर्न त सकिएन होइन। अब तर मलाई के लाग्छ भने उहाँका विगतका केही उहाँका भूमिकाहरू, उहाँका केही स्ट्याटसहरू, केही जातीय क्षेत्रीय होइन प्रति अलिक बढी लक्षित, उहाँका जातीयप्रति होइन साम्प्रदायिक स्ट्याटसहरू र उहाँको त्यो भूमिकाको कारणले गर्दाखेरि चाहिँ नि अलिकति एउटा त्यो समुदाय भड्केको हो कि भन्ने मलाई लाग्छ। उहाँका फेरि पार्टीमा आबद्ध केही मान्यहरू अथवा पार्टीका केही चाहिँ नेताहरू होइन, जसले चाहिँ अलिकति जातीय साम्प्रदायिकतालाई च्याप्ने अथवा अलिकति जातीय साम्प्रदायिकतालाई चाहिँ अलिकति प्रश्रय दिने खालका चाहिँ भूमिकाहरू, त्यो केही किसिमको अभिव्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँको समुदाय र त्यहाँको एउटा जाति एउटा धर्म चाहिँ त्यो एउटा सम्प्रदाय अलिकति चिडिएको र उहाँलाई चाहिँ अलिकति अवरोध गर्न खोजिएको हो कि भन्ने लाग्छ। तर एउटा भनौँ न, एउटा हाम्रो मान्यता अनुसारको होइन, त्यसमा प्रवेशै निषेध, यो धर्ममा यो जातमा भन्ने कुरा त त्यो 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 होइन। अब केही
उहाँको स्ट्याटसहरू हेर्दा सरकारलाई आरोप लगाएको छ,
निश्चित समुदाय, केही सम्प्रदाय होइन, त्यहाँको जाति केही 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 निश्चित भनौँ न, जसले उहाँप्रति अलिकति बढी चाहिँ उहाँका भूमिकाहरू होइन कि विगतको त रहेछ नि त होइन, उहाँले आफ्नै पूर्व मान्यलाई चाहिँ नि मान्यलाई चाहिँ भन्नुभयो होइन, उहाँले त्यो कुरा पहिला कुन बेलामा लेख्नुभयो, त्यो कुरा अहिले उहाँलाई चाहिँ नि माफी दिनुपर्छ भनेर त पहिला केही न केही गल्ती त भएर छ नि त होइन, सुध्रिने मौका दिनुपर्छ भने त केही न केही उहाँहरू भएको रहेछ नि त, उहाँले त्यो स्वीकार गरे हो नि त, पहिला भनिएको रहेछ।
सांसद आर्यन राईलाई भन्नु एकचोटि सुध्रिनु मौका दिनुपर्छ भन्नु
हामीले अलिकति जातीय साम्प्रदायिक केही कुराहरू चाहिँ उछालेका रहेछौँ, त्यसैको कारणले आजको यो घटना भयो, त्यहाँबाट उहाँलाई माफी दिउँ भनेको त स्वीकारे हो नि त होइन।
हो।
त्यसो उहाँ आफैले स्वीकारेपछि अब त्यसलाई चाहिँ यो एकदम ठुलो घटनाको रूपमा एउटा एकदमै जातीय अब भन्न त मान्छेले भनिसके, ए अब जातीय युद्ध हुने भएछ, धर्म युद्ध हुने भयो भनिसके है। अब मलाई बिचरा लाग्छ क्या, उहाँहरूप्रति सहानुभूति लाग्छ क्या है। यो देशमा कस्ता कस्ता परिस्थिति पर्दाखेरि समेत इतिहास हेर्नुहोस् न, हाम्रा धर्म जातका नाममा कहिले यो देशमा न युद्ध भयो। आज त्यो इन्डियामा हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, विश्वका धेरै ठाउँमा धर्म र जातको नाममा कहिले नसिद्धिने चाहिँ लडाइँहरू भएका छन्। नेपालमा कहिले पनि त्यो बीजारोपण भएन। नेपालीहरूको आत्मा, हामी त धर्म जातभन्दा माथि त नेपाली हो नि त, नागरिक हो नि त। त्यसो नेपाली जतिको सहिष्णु, नेपाली जतिको चाहिँ एउटा उदारता भएको, मानवता भएको, एउटा ठुलो छाती भएको यो नेपाली जाति त संसारमा पाइँदैन।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुर धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।